आफ्नै टिभी, सूचना र मनोरञ्जनको सङ्गम।
नमस्कार दर्शकवृन्द, चाइनाको युहान सहरमा गत वर्ष डिसेम्बर 19 मा देखा परेको अज्ञात रोगको बारेमा विश्व स्वास्थ्य संस्थालाई डिसेम्बर 31 मा जानकारी भएको थियो। सोही अज्ञात रोग पछि कोरोना भाइरस नामले चिनिँदै अहिले विश्व महामारीको रूपमा फैलिरहेको छ। विश्वभरका वैज्ञानिक र डाक्टरहरू यस रोग विरुद्धका खोप तयार पार्न र रोग निर्मूल पार्न लडिरहेका छन्, यद्यपि सकिरहेका छैनन्। हालसम्म यस रोगबाट ग्रसित देशहरूको तथ्याङ्कलाई हेर्दा कोरोनाबाट संक्रमित हुनेहरूको संख्या 6,14,136, निको हुनेको संख्या 1,33,624 र मृत्यु हुनेको संख्या 28,251 रहेको छ। संयुक्त राज्य अमेरिकामा मात्र संक्रमित हुनेहरूको संख्या 1,04,671, निको हुनेको संख्या 2,387 र मृत्यु हुनेको संख्या 1,716 रहेको छ। संयुक्त राज्य अमेरिकाको ओहायो राज्यमा मात्र संक्रमित हुनेहरूको संख्या 1,139 रहेको छ भने मृत्यु हुनेको संख्या 19 रहेको छ। कोरोना भाइरसको संक्रमणबाट आतंकित बनेको यस घडीमा हामीले यस कोरोना भाइरसको असर ओहायो राज्यको एक्रोन सहरमा बसोबास गर्ने नेपाली भाषी भुटानी समुदायमा के कस्तो छ भनी समुदाय प्रमुखहरूसँग प्रश्न गरेका थियौँ। सुनौ उहाँहरू के भन्नुहुन्छ। कोभिड-19 अर्थात् कोरोना भाइरसबारे तपाईँको समुदाय कतिको सुसूचित भएको पाउनु भएको छ?
नमस्कार, म बृहत एक्रोन हिन्दू सेवा समितिको अध्यक्ष महानन्द लुइटेल। जहाँसम्म यहाँको प्रश्न छ, कोरोना भाइरस सम्बन्धमा हाम्रो समुदायमा कतिको जनचेतना जागेको छ, अहिलेको अवस्था कस्तो छ भन्ने कुरा गर्नुभएको छ। यस सन्दर्भमा फोकस गर्दै म आफ्नो बुँदाहरूलाई यहाँहरू सामु राख्न लागिरहेको छु। विशेष गरिकन हामीले हाम्रो समुदायमा हेर्दाखेरि अहिले स्कुलहरू सम्पूर्ण रूपमा बन्द भएको अवस्था छ र स्कुल बन्द हुने बित्तिकै बच्चाहरू मार्फत, स्कुलको शिक्षक मार्फत पनि त्यो खबरहरू प्रत्येकको घर आँगनमा पुगेको हामीले पाएको छौँ। अधिकांश जन समुदायको घर आँगनमा स्कुल मार्फत आफ्ना छोराछोरी विद्यार्थी मार्फत आइपुगेको कुरा देखेको छौँ। त्यसै गरी अहिले कम्पनीहरूमा पनि विभिन्न किसिमको सजगता अपनाएको देखिएको छ। त्यहाँ पनि विभिन्न किसिमको ओरिएन्टेसनहरू दिएको देख्न र सुन्न हामीले पाएका छौँ र त्यस अर्थमा पनि कम्पनी वर्कर्स जो जो इम्प्लोइ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरू माध्यमद्वारा पनि घर आँगनमा सबैको घरमा अहिले यो यस्तो छ है प्रकोप भनेर चाहिँ जानकारी आएको कुरा हामीले देखेको सुनेको छौँ। त्यसै गरी हस्पिटलको कर्मचारीहरू हस्पिटलमा पनि सतर्कता अपनाएको हस्पिटल डक्टर्स नर्सेसको तर्फबाट र त्यहाँ जाने बिरामीहरूले पनि त्यहाँ भोगेको देखेको कुराहरू हेर्दाखेरि हस्पिटल मार्फत पनि जनसमुदायमा धेरै खबर आएको कुरा हामीले सुनेको छौँ। त्यसै गरी स्टोरहरू, बजारहरूमा पनि विभिन्न बजारमा जाँदाखेरि जनघनत्व बढेको, केही हदसम्म मानिसले चाहिने कुराको जगेर्ना गर्दै गरेको, जोकार गर्दै गरेको भने अर्कोतर्फ केही चाहिने भन्दा बढी खाद्यान्न किन्ने क्रम गरेको पनि हामीले देखेको छौँ र समग्रमा हामी भन्न सक्दछौँ कि हाम्रो समुदायमा यो जनचेतनाको लेभल अहिले वर्तमान परिप्रेक्ष्यमा धेरै माथि पुगेको छ भन्न सक्छौँ। त्यसै गरेर सोसल मिडिया, सामाजिक सञ्जालको मार्फतद्वारा पनि मानिसहरूले फेसबुक, युट्युब र न्युजहरूमा पनि विभिन्न विज्ञापनहरू हेरेर पनि मान्छेलाई चाहिँ अहिले यो सङ्क्रमण छ, हामी सतर्कता रहनुपर्छ भन्ने कुराहरू भएको हामी देख्न र सुन्न पाएको छौँ। त्यसै गरी समुदायमा हुने गरेका विभिन्न भजन कीर्तन, विभिन्न पुराण या व्रतहरू, विभिन्न प्रकारका कार्यक्रमहरू हुँदै आएको कुरो त सर्वविदितै छ। तथापि अहिले यस सङ्क्रमणको कारणले गर्दाखेरि लगभग लगभग ठप्प भएको अवस्थामा हामी देख्न, सुन्न या अनुभव गर्न पाएका छौँ र त्यसले गर्दा पनि हामी भन्न सक्दछौँ कि यो एउटा अनुभव बटुल्न सक्दछौँ कि यो धेरै एवेरनेस आएको छ। त्यसै गरेर अन्तिमको बुँदामा मैले यहाँलाई भन्नुपर्दाखेरि यी विविध कारणले गर्दाखेरि अहिले प्लेनबाट अर्को सिटीबाट यो ओहायो स्टेटमा, ओहायो सिटी समिट काउन्टीमा आएको आफन्तजन पनि यहाँ नरहिकन ब्याक टु होम फर्किएर फेरि प्लेनमै गएको अवस्था घटना हामीले भर्खर एउटा दुःखको कुरा भोगेको छौँ र कति तितो पनि अनुभव गरेको छौँ।
यस प्रकोपबाट बाँच्न रोकथामका उपायहरू समुदायको हरेक स्तरका सदस्यसम्म पुर्याउन के के गरिरहनु भएको छ?
सर्वप्रथम मैले एउटा न्युज पेपरको कुरालाई कोट गर्दै यहाँ मेरो विचार राख्न लागिरहेको छु। यो चाहिँ एक्रोन बिकन जर्नलको मार्च 13मा प्रकाशित पेपरले भन्छ, President Mahananda Luitel began cancelling community and spiritual events this past weekend as Akron's North Akron refugee families from Nepal took action to keep their neighbors safe before Governor Mike DeWine confirmed the first 3 cases of COVID-19 in Ohio. हाम्रो राज्यको गभर्नरले इमर्जेन्सी डिक्लेयर गर्नुभन्दा एक दिन अगावै हामीले सतर्कता अपनाउँदै यो खबर चाहिँ हामीले विज्ञापन गरेको थियौँ र यो मिडियामा दिएको थियौँ। परिणामस्वरूप आज 6वटा मिडियाले जस्तै Akron Beacon Journal, the Columbus Dispatch, Record Courier, My Town Neo, the Daily Record अनि अर्को पनि एउटाको मिडियाको मलाई नाम आएन, जुन कुरा हामीले रेकर्डमा राखेको छौँ। र यसरी 6वटा मिडियाले चाहिँ ग्रेटर एक्रोन हिन्दू सेवा समितिको गतिविधिलाई सम्प्रेषण गरिदिनु भएको छ। हाम्रो खबर, हाम्रो सन्देश समाजमा पुर्याउनु भएको छ। यो पहिलो एउटा दोस्रो कदर थियो। पहिलो कदर हाम्रो निर्णय र सारा कार्यक्रमहरू स्थगन गर्ने र स्थगन गरेका पनि छौँ, सम्पूर्ण कुरा ठप्प पारेको छौँ। दोस्रो कुरो मिडियालाई हामीले दिएको छौँ। तेस्रो कुरो हामीले प्रेस विज्ञप्ति निकालेर सम्पूर्ण जनमानसमा अपिल गरेको छौँ। चौथो कुरो नेपाली भाषा बोल्ने डाक्टर एलिना साखीलाई लिएर हामीले अन्तर्क्रिया गरेको छौँ र उहाँलाई भिडियो एउटा तयारी गरिदिन हामीले अनुरोध गरेको थियौँ। परिणामस्वरूप उहाँले पनि विशेषज्ञसँग छलफल गर्दै त्यो भिडियो उपलब्ध गराउनु भएको छ। र त्यसै गरेर हामीले पोस्टरहरू बनाएर, पर्चाहरू बनाएर विभिन्न पसलमा, विभिन्न अन्तर्क्रिया गर्ने ठाउँमा हामीले वितरण गरेका छौँ, हामीले टाँसेको छौँ। प्रत्येक पसलमा यहाँले देख्न सक्नुहुनेछ। त्यसै गरी यसरी गर्ने क्रममा हामीले यहाँको 5वटा सिटीको मेयरलाई, सिटी काउन्सिललाई र विभिन्न इम्पोर्टेन्ट स्थानहरूमा, प्रमुख स्थानहरूमा हामीले हाम्रो प्रेस रिलिजको कुराहरू, विज्ञप्तिका कुराहरू उहाँहरू समक्ष इमेल गरेर हामीले पुर्याएको छौँ। र यसरी विभिन्न चरणमा फ्यामिली भेटघाटदेखि लिएर गएर अहिले फ्यामिली भेटघाट त हामीले गरेको छैनौँ। सोसल मिडिया, हाम्रो फेसबुक पेज, हाम्रो युट्युब र न्युज मिडिया र रेडियो सङ्गम मार्फत पनि हामीले कमसेकम 40-45 हजार मान्छे कहाँ यो खबर पुर्याएको छौँ। हाम्रो आफ्नै फेसबुक पेजबाट पनि हामीले 8-10 हजार मानिसको घर आँगनमा पुर्याएको छौँ, प्रतिक्रिया पाएको छौँ। 100-150 मानिसले हाम्रो पेजबाट पनि त्यो कुराहरू सेयर गर्नुभएको छ। भनेपछि हामीलाई अलिकति भए पनि आत्मसन्तुष्टि चाहिँ मिलेको छ। केही न केही बृहत एक्रोन हिन्दू सेवा समितिले अरूसँग अङ्कमाल गरेर यो कार्यक्रममा हातेमालो गरेर हामी अगाडि बढ्दैछौँ। यसै गरी इन्टरनेसनल इन्स्टिट्युटलाई पनि हामीले यो भिडियो, हामीले बोलेका कुराहरू, विगतका प्रेस रिलिजका कुराहरू दिएको छौँ र उहाँहरूले पनि यो कुराहरूलाई हामी हाम्रो वेबसाइटमा, हाम्रो पेजमा पनि राख्छु भन्नुभएको छ। र यसरी हेर्दाखेरि एउटा इनिसिएसन गरेको एउटा लिडरसिपको रोलमा हाम्रो एक्जिक्युटिभ कमिटीले हाम्रो एडभाइजरी साथीहरूको सरसल्लाहमा साह्रै सक्रिय भएर गर्दै आएको छौँ र केही हदसम्म यो प्रभावकारी भएको छ भनेर म यहाँलाई भन्न चाहन्छु र अनुरोध गर्न चाहन्छु।
यस्तो सङ्कटकालको बेला तपाईको कस्तो भूमिका रहनेछ?
हामीले विगतका खबरहरू, अनुभवहरूलाई हेर्ने हो भने अवश्य पनि यसले एक किसिमको त्रासदी पूर्ण वातावरण बनाएको छ। जागिरबाट धेरै साथीभाइहरूले कति ठाउँमा, कति स्थानमा जागिर केही समयको लागि भए पनि गुमाउनु परेको अवस्था छ। हुन त राज्यले केही क्षतिपूर्ति थोरै मात्रामा भए पनि गर्छु भनेर आश्वासन दिएको अवस्था छ। तथापि जनजीविको चलाउनका निमित्त यसले अवश्य पनि धेरै अप्ठ्यारो पारेको छ र हामी रोजगारदाता नभएको नाताले धेरै त के नै गर्न सक्दछौँ होला। तथापि पनि हामीले सम्बन्धित निकायमा रोजगारदाता निकायहरूसँग लगायत यहाँको चाहिँ गभर्मेन्टसँग, यहाँको सिटी गभर्मेन्टसँग, स्टेट गभर्मेन्टसँग हामीले अवश्य पनि यो सारा 50 स्टेट जानकार युक्त भए तापनि हामीले हाम्रो तर्फबाट अवश्य पनि यी मार्काहरू यसरी नै उठाउँदै जानेछौँ। सबै लोकल र यहाँको चाहिँ स्टेट लेभलसँग पनि हामी परामर्श गर्नेछौँ, छलफल गर्नेछौँ र आउने विकल्पहरूको बारेमा सँगै लडेर जुझ्नेछौँ भनेर आश्वासन पार्न चाहन्छु। त्योभन्दा धेरै हामीले आफै क्रिएट गर्न सक्ने हाम्रो अवस्था छैन, तसर्थ म यति नै भन्न चाहन्छु।
कोरोना महामारीको कारण समुदायमा पर्न सक्ने असरबारे समुदाय प्रमुखहरूबीच कस्ता छलफल भइरहेको छ?
यसमा जहाँसम्म जस्तै अस्ति हामीले अहिलेसम्म गरेको चरणमा हामीले साथीहरूलाई जस्तै शान्ति फार्म भयो, हाम्रो BCA को प्रेसिडेन्टजीलाई भयो, लगायत अरू साथीहरूसँग चाहिँ मैले कल गरेर उहाँहरूसँग चाहिँ यो प्रेस रिलिज निकाल्नुभन्दा अगाडि पनि यस्तो यस्तो हामीले सोचेर गएका छौँ, अगाडि बढेका छौँ, हाम्रो क्रियाकलाप यसमा छ, यसमा हम हैँसे गर्ने अर्थात् एकमत भएर हामी अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरि निश्चित रूपमा पनि हामी एकमत भएर अगाडि बढ्न सक्छौँ र यसमा हाम्रो पूर्ण रूपले समर्थन छ भनेर चाहिँ धनमान सुब्बाज्यू उहाँले निज आफैले भन्नुभएको छ यो कुराहरू। र त्यही आधारमा हामी पनि आउँदा दिनहरूको मूल्याङ्कन गर्दै अब ठुलो भेटघाट गर्न सक्ने अवस्था त अवश्य छैन, किनभने हामीले अहिले एउटा इक्जाम्पलरी काम पनि गर्नुपर्नेछ। धेरै ठुलो भेटघाट र जमघाट मिटिङ गर्दा यसको अरू असर पर्न सक्दछ, ए केही नहुने रहेछ भनेर अरूले पनि त्यसलाई उदाहरणीय पक्ष मानेर जाँदाखेरि भरे त्यही नै फेरि सङ्कटको अर्को अवस्था आउन पनि सक्छ। तसर्थ मिडियाको प्रयोग गर्दै, फोनको प्रयोग गर्दै, इमेलको प्रयोग गर्दै हामीले केही चरणमा चाहिँ छलफल गरेको छौँ र अब आउँदा दिनहरूमा कसरी जानु भन्ने चाहिँ पाटो अझै बाँकी नै छ।
के के गरेमा यस प्रकोपबाट बाँच्न र अरूलाई पनि बचाउन सकिन्छ?
म आफू निज एउटा कुनै विशेषज्ञ नभए तापनि हामीले पढेको जुन ज्ञान बटुलेको छौँ, जुन सुनेको छौँ, सञ्चार माध्यमद्वारा हामीले देखेका, हेरेका, सुनेको र अनुभव गरेका छौँ, ती कुराको आधारमा भन्नुपर्दाखेरि नम्बर 1 मा त डिस्करेजमेन्ट टु the gathering नै भन्छ। ठुलो भेटघाट नगर्ने, ठुला चाडपर्वहरू मनाउने अर्थात् व्रत इत्यादि कुराहरू, पुराणहरू कुराहरू नगर्ने, भजन कीर्तनको ग्यादरिङ नगर्ने र त्यस्तो कुराहरूलाई गऱ्यौँ भने पनि कम्तीमा आफ्नो के भन्छ क्वारेन्टाइनमा बस्ने, आफ्नो आफ्नो परिवारमा चाहिँ आफू सुरक्षित भएर बस्ने भन्ने पहिलो कुरो छ भने दोस्रो कुरो त हाम्रो एउटा पूर्वीय सभ्यताको आधारमा कुरा गर्नुपर्दाखेरि अहिले हामीले अस्ति भिडियो पनि धेरै हेऱ्यौँ र हामीले चाहिँ WHO को वेबसाइटमा गएर पनि हामीले वर्ल्ड हेल्थ अर्गनाइजेसनको हेर्न सक्छौँ कि नमस्ते गरेको हामी देख्न सक्दछौँ, ताकि डाइरेक्टली हात नमिलाउने, हात कन्ट्याक्टबाट छिटो भाइरस सर्छ भनेर भनेकोले गर्दाखेरि पनि हाम्रो नमस्ते नै अहिले प्रभावकारी भएर गइरहेको छ। डिस्टेन्स मेन्टेन गर्ने, कम्तीमा पनि 6 फिट टाढा दूरीमा बस्ने र हाच्छिउँ गर्दा कसैको अगाडि हाच्छिउँ नगर्ने, हाच्छिउँ गरिसके पश्चात रेस्टरुम गए पछाडि कुनै सार्वजनिक ठाउँमा गएर आइसके पश्चात साबुन पानीले कम्तीमा पनि 20 मिनट 20 सेकेन्डसम्म हात राम्ररी धुने, मान्छेको अगाडि नखोक्ने अनि सरसफाइमा ध्यान दिने र यो खानपिनको कुराहरूमा पनि खानुपर्ने कुरा पौष्टिक खानेकुराहरू मात्र खाने, माछा मासुलाई अहिले यो समयमा केही हदसम्म डिस्करेज गर्ने भन्ने कुराहरू हामीले सोसियल मिडियामा पढेको हेरेको छौँ। र यही कुरालाई म पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यही अनुरोध गर्न चाहन्छु कि सोसियल डिस्टेन्स मेन्टेन गरौँ, 6 फिट कम्तीमा पनि दूरीमा सके जति प्रयास गरौँ, राख्न प्रयास गरौँ, हात पटक पटक आफू पनि धुने र परिवारको सदस्यलाई बचाउने काम गरौँ। वृद्ध वृद्धा र नानीहरूको विषयमा जोखिम अत्यन्त धेरै जोखिम भएकोले गर्दाखेरि गरौँ। र यति भन्दै गर्दाखेरि यो पनि भन्न चाहन्छु कि आत्तिएर सबै सकिन्छ भन्ने कुरा पनि अवश्य होइन। केही 2% चाहन्छु नै यस्तो घटनामा चाहिँ मृत्यु भएको कुराहरू पेपर हुँदै हामीले पढेको छौँ। तथापि 2% त के सानोभन्दा सानो 0.0001% भए पनि सबैको ज्यानको रक्षा होस् भन्ने हाम्रो कामना हो। तसर्थ पनि सजग रहौँ, सबैलाई सतर्कता अपनाउँ भनी अपिल गर्न चाहन्छु।
म सन्त गजमेर एक्रोन ओहायोमा रहेको इसाई समूहको अध्यक्षको रूपमा छु।
यस प्रकोपबाट बाँच्न रोकथामका उपायहरू समुदायको हरेक स्तरका सदस्यसम्म पुर्याउन के के गरिरहनु भएको छ?
म आफै पनि एउटा हेल्थ अर्थात् एउटा क्लिनिकमा काम गर्दै गरेको एउटा कार्यकर्ता भएको नाताले गर्दाखेरि जति सक्दो धेरैभन्दा धेरै समूह र समाजमा रहेका सम्पूर्ण जनहरूलाई जनचेतना अथवा जानकारी दिनको लागि विभिन्न पेपरहरू र आवाजहरूद्वारा पनि हामी कति कुराहरू प्रवाह गरि नै रहेका छौँ। र अब जस्तै क्लिनिकमा भन्नुहुन्छ भने पेपरहरूमा विभिन्न पिक्चरहरू बनाएर त्यसमा लेखेर आवाजद्वारा अथवा उहाँहरूलाई भनेर बुझाएर पनि त्यो कुराहरू भइरहेको छ भने सामूहिक रूपमा र समाजमा यो बारेमा यस्तो हो भनेर जानकारी दिनको लागि साना साना भिडियोहरू अथवा त्यस्तै केही बारेको जानकारीहरू जति पनि आफूले बुझिन्छ र जानिन्छ, सुनेको जति कुराहरू समूह र समाजमा व्यापक रूपमा यसलाई बुझाउन र थाहा दिनको लागि हामी सबैजना लागि परिरहेको अवस्था छ।
यस्तो सङ्कटकालको बेला तपाईको कस्तो भूमिका रहनेछ?
जनस्तरलाई सहयोग गर्नको लागि हुन त यो अहिले संसारमा व्यापक रूपमा फैलिएको अवस्था छ। यो ठुलो सानो कसैलाई पनि यसले छोडेको छैन। हुन त सरकारलाई पनि जुनै तहमा रहेको व्यक्तिलाई पनि यसले उत्तिकै असर त पारिरहेको अवस्था छ। र पनि जस्तै एउटा भनाइ छ, हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, र यसैलाई थाहा गर्दै अब भोलिको दिनमा आइपर्ने सर समस्याहरूबाट बच्नको लागि र आफू पनि अलिकति बचेर त्यो यस्तो सङ्कटकालीन अवस्थामा अथवा यो एकदम फैलिँदै गएको अवस्थामा र अब दिन प्रतिदिन हुनसक्छ हामी भित्रबाट बाहिर ननिस्किने अवस्थाहरू पनि हुनसक्छ। हिजो यति साह्रो थिएन भने अहिले त झन् ग्यादरिङ हुनको लागि पनि धेरै अप्ठ्यारो स्थितिहरू छ, किनभने यो त सर्ने कुरा हो, यो त सर्दै जाने फैलिँदै जाने भएकोले गर्दाखेरि अहिले सोसल मिडियामा अथवा सोसल ग्यादरिङलाई पनि दिएको छैन। अब राष्ट्रिय स्तरबाट हामीले सुनिरहेको छ दिन प्रतिदिन समाचार हुँदै कि राष्ट्रिय स्तरबाट गरिने पहल र सहयोग र राहतको बारेमा त त्यो कुराहरू भइ नै रहेको छ, त्यो कुरा हामीले सुनिरहेको छौँ। र पनि मेरो व्यक्तिगतको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ जस्तै एउटा इसाई समूहको तर्फबाट अथवा एउटा इसाई जगतबाट चाहिँ हामीले एक्रोनमा अथवा यो ठाउँमा चाहिँ के भइरहेको छ त भन्दाखेरि भोलिको दिनमा अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले अथवा त्यस्तो हुनसक्छ र हामीले कसरी सहायता पुर्याउन सक्छौँ भन्ने कुरालाई अलिकति मध्यनजर गर्दै सामूहिक हिसाबमा आर्थिक रूपमा पनि केही सहायता पुर्याउन सकिन्छ अथवा त्यो निम्न एकदम असर परेको परिवारलाई केही गर्न सकिन्छ कि भन्ने हिसाबले पनि सहायताको निम्ति पनि हामी केही मात्रामा तयारी चाहिँ छौँ। त्यसरी पूर्ण रूपमा नहुन सक्छ, तर सानो सानो रूपमा भए पनि त्यसरी सहयोग गर्नको लागि सङ्कलित हिसाबमा पनि हामीले सहयोग गर्नको लागि पनि हाम्रो व्यक्तिगत तर्फबाट अथवा मण्डलीको तर्फबाट, समूह र समाजको तर्फबाट नै हामीले प्रयास गरिरहेका अवस्थाहरू छन्।
कोरोना महामारीको कारण समुदायमा पर्न सक्ने असरबारे समुदाय प्रमुखहरूबीच कस्ता छलफल भइरहेको छ?
समूह र समूहको जति पनि नेतृत्व वर्गमा रहनुभएका साथीहरू हुनुहुन्छ अथवा अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग जतिसँग हामी टचमा छौँ, कनेक्टेडमा छौँ, एक आपसमा कनेक्सनमा रहेर र आफूले बुझेसम्मको कुरा सेयर गरेँ, उहाँहरूबाट पनि बुझेको कुरा आफूले पनि सेयर गरेर आफ्नो समूह र समाजलाई जति कुरा मैले बुझेँ, जति कुरा मलाई थाहा भयो त्यो प्रवाह गर्नको लागि हाम्रो आफ्नै ग्रुप च्याटदेखि लिएर ग्रुपहरूदेखि लिएर विभिन्न प्रकारको माध्यमहरू हामीले अपनाएका छौँ। त्यो मार्फतद्वारा पनि हामीले बुझेसम्मको कुराहरू र जानकारीमा आएका कुराहरू चाहिँ हामीले प्रवाह गर्न हामीले निरन्तर रूपमा प्रयत्नशील छौँ र सेयर गरि नै रहेका छौँ।
के के गरेमा यस प्रकोपबाट बाँच्न र अरूलाई पनि बचाउन सकिन्छ?
जति पनि घर परिवारभित्र रहनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ अथवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, धेरैभन्दा धेरै छुने सामानलाई प्रयोग गरिसकेपछि सबैभन्दा सुरुमा त हात धोइहाल्नु पर्ने। चाहिँ छोइरहने सामान भनेको टेबल हुनसक्छ, कुनै पनि एउटा सामानहरू हुनसक्छ, चेयर हुनसक्छ अथवा कम्प्युटर हुनसक्छ, ल्यापटपहरू हुनसक्छ। नियमित रूपमा छोइरहने कुराहरूलाई यसलाई पनि छोइसकेपछि अथवा केही क्षण केही क्षण पछाडि हात लगातार रूपमा नियमित रूपमा हात धोइरहने अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गरिरहने, धेरै जस्तो मुखमा हात अथवा अरू अङ्ग प्रत्यङ्ग मुखको छेउछाउतिर धेरै जस्तो चाहिँ नलग्ने अथवा मास्कलाई धेरैभन्दा धेरै प्रयोग गर्ने, आफूलाई रुगाखोकीको केही अथवा आफूलाई केही साह्रो गाह्रो परेको अवस्था भयो भने अलिकति सचेत रहेर चेकअप गर्नको लागि सायद जानुपर्ने अवस्था हुन्छ कि भन्ने कुरा पनि यो कुराहरू सोचिराख्नुपर्ने हुन्छ। रोगलाई अब शरीरमा आइसकेको छ भन्ने अथवा सामान्य रूपमा रुगाखोकीको साथसाथै दम बढ्ने, हेरेक हेरेक हुने अवस्थाहरू चाहिँ बिस्तारै रूपमा शरीरमा देखा पर्यो भने चाहिँ अलिकति सचेत भएर चेक गराउनको लागि नै पनि इमर्जेन्सी रूपमा हामी गइहाल्नुपर्छ, ताकि त्यो बिमार छिटोभन्दा छिटो थाहा हुन सकोस्।
म टिका दिमाल, दिमाल ब्रदर एलएलसीको को ओनर।
यस्तो सङ्कटको बेलामा पसलमा उपभोग्य सामानहरू कसरी उपलब्ध गराइरहनु भएको छ?
यथार्थ कुरा, सत्य कुरा भन्नुपर्छ भने तपाईँ यो हाम्रो यिनीहरू यो हाम्रो जुन अहिले बिजनेस छ, यो बिजनेस भनेको एकदम स्मल स्मल ग्रुपको बिजनेस हो, जहाँ चाहिँ कि तपाईँ बाहिर मार्केट, अफ मार्केट जस्तै वालमार्टहरू भयो, स्याम्स क्लबहरू भयो, अब जाइन्ट इगलहरू जस्तो एकदम ह्युज मार्केट, मल्टिमिलियनर्स मार्केटहरूमा तपाईँ गएर हेर्नुहोस्, जहाँ चाहिँ कि सामानहरू एकदमै नपाएको अवस्था, उपलब्ध नभएको अवस्थाहरू छ। तर पनि त्यसको बावजुद पनि हामी यो एउटा सानो कम्युनिटी, एउटा नेपाली कम्युनिटी स्टोर हो। त्यसमा हामीले एकदमै हामी जति पनि चारजना हामी ओनरसिप दाजुभाइ छौँ, योगेश धिमाल, गणेश धिमाल, कुमार धिमाल र म टिका धिमाल, हामी सबै चारैजना दाजुभाइले हामीले रात नभनिकन बिहान नभनिकन एकदमै खटेर सकेसम्म चाहिँ हामीले सामान उपलब्ध गराउनलाई गरेका छौँ। जहाँ चाहिँ कि यो कोरोना भाइरसले गर्दाखेरि यातायात व्यवसायहरू पनि एकदमै ठप्प हुने अवस्थाहरूको बावजुद पनि हामीले सकेसम्म चाहिँ हाम्रो कस्टमरहरूलाई एकदमै 100मा 100 हामीले कस्टमर सर्भिस दिनलाई एकदमै प्रयास गरिरहेको छौँ। अब जहाँ सकेसम्म हामी गरि पनि रहेको छौँ।
उपभोक्ताहरूको माग अनुसार सामान ल्याउन सकिरहनु भएको छ यति बेला?
सामानको विषयमा कुरा गर्नुहुन्छ भने जस्तै एकछिन लागि मानिलिउँ, फर इक्जाम्पल मैले 50 केस चामल मागेँ अथवा 50 ब्याग, 50 मास्टर चामल मागेँ, त्यसको अवस्थामा मलाई 15 ब्याग दिने, अथवा मैले 50 केस नुडल मागेँ भने मलाई 20 केस दिने। अब किनभने सबैलाई पुर्याउनु पर्छ, सबैको दोकानमा पुग्नुपर्छ। एकदमै अहिले क्राइसिस छ सामानको भनेको अवस्थाले गर्दाखेरि सामानहरू चाहिँ एकदम लिमिट मात्रामा मात्रै पाइरहेको छ अहिले हाम्रो सप्लायरमा।
यस पसलमा सामानहरूको मूल्य वृद्धिको अवस्था कस्तो छ?
यो जुन पिरियड अफ टाइम छ, यो जहाँ चाहिँ कि जुन अहिले यो जुन क्राइसिस छ, जहाँ चाहिँ कि जनता भोकभोकै मर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, सम्भावनाहरू छ। यो अवस्थामा चाहिँ हामी चारजना जुन हामी एज अ ओनरसिप जुन छौँ, प्लस त्यसमा बाबाको डिसिसन चाहिँ के छ भने यो पिरियड अफ टाइममा चाहिँ even if we have to pay the loss, यदि हामीले लस्ट भएर even if we have to pay the money from our pocket, let's keep the price as much as it can as below। जति सक्दो सकेसम्म हामी चाहिँ एकदमै तल नि, जस्तो जुन पहिलाको दाम थियो त्यही अनुसारले नै हामी चल्ने। यस पछाडि यो भाइरसको सङ्क्रमण पछाडि अथवा यसको यो पिरियड पछाडि चाहिँ बढेर आएको अवस्था छ भने 1-1.5 रुपियाँ, 2 रुपियाँ कति सक्छ, अब सकेसम्म र हाम्रो दोकानको अब स्थिति हेरेर हामीले त्यो अनुसारले गर्ने भन्ने हाम्रो प्लान चाहिँ यही छ र अहिलेसम्म त्यसरी नै चलेको छ।
मात्रै आफ्नो राखेर
यो सङ्कटको बेला एउटा ग्राहकले एकैपटक धेरै सामान किनिदिँदा पसललाई कस्तो असर पर्दो रहेछ?
असर यस्तो पार्छ, कस्तो भन्नुहुन्छ भने जस्तै अब हामीले एउटा प्लान हुन्छ बिजनेसमा, कस्तो प्लान हुन्छ भने फर इक्जाम्पल फल्नो नाम गरेको चामल मैले 2 प्यालेट स्टकको लागि ल्याएँ, किनभने मैले कसरी एस्टिमेट गरेर ल्याएको हुन्छु नि, मानिलिउँ त्यही कम्पनीको त्यही ब्रान्ड चामल मैले 2 प्यालेट मेरो स्टकमा छ भने मलाई एनदर 15 टु मन्थ्स इजी जान्छ नि है तपाईँको। किनभने एक प्यालेटमा मान्नुहोस् तपाईँ 50 बोरा चामल हुन्छ, 2 प्यालेटमा मसँग स्टक छ भने त लाइक 100 ब्याग्स अफ राइस होइन त्यो स्टकमा भयो, प्लस मसँग रनिङ अरू 25-30 ब्याग हुन्छ भनेपछि त 120 ब्याग राइस चामल सकिनको लागि भनेको त तपाईँ यसै सोच्नु 15-20 दिनदेखि महिना दिन त यसै जाने हो। तर यो अब जस्तै यो हिजो अस्ति लास्ट पास्ट कपाल 2 हप्ता अगाडिदेखि चाहिँ के भयो भन्नुहुन्छ भने जस्तै 2 ब्याग लाने कस्टमरले 10 ब्याग लगिदिने, अब 3 ब्याग लानेले 12 ब्याग लगिदिने। त्यो भए पछाडि भने चाहिँ के हुन्छ भन्नुहुन्छ भने जुन आफूले एउटा जुन एउटा सर्कमस्टेन्स, जुन एउटा प्लान गरेर चलाएको बिजनेस हुन्छ त्यसलाई त डेफिनेटली नै असर पर्छै पर्छ नि, किनभने हामीसँग स्टकमा सामानै नभएपछि त एकजनालाई मात्रै फुलफिल गरेर त भएन नि। हामीसँग अब 1000 कस्टमर छन्, 1000जना मान्छे, तर जतिसम्म चाहिँ हामीले जहाँसम्म हुन्छ एकदम मैले अघि नै तपाईँलाई अघि नै मैले अवगत गराएको, अघि नै जनाएको छु कि जति पनि हामी चारजना दाजुभाइ एकदम बिहानदेखि बेलुकासम्म लागि परेर सामान कहाँदेखि हुन्छ, कसरी हुन्छ, कसरी बटुल्ने, एकदमै हामी लागि परेर बटुलेर भरिसके हामीले हाम्रो कस्टमरलाई एकदम सेटिस्फाई र सेटिस्फ्याक्सन नै गरेर पठाएको छौँ।
हामीले जहाँसम्म मिलाएर सबैलाई मिलाएर।
र आजदेखि चाहिँ हामीले पानीमा चाहिँ एउटा फ्यामिली बराबर एक क्रेट पानी त्यहाँदेखि बेसी धिमाल मिनिमार्टले दिन सक्दैन भनेर आजदेखि चाहिँ हामीले अवगत गराइसकेका छौँ।
कुनै सामान यति सङ्ख्यामा मात्र किन्न पाइन्छ भनेर लिमिट लगाउनु भएको छ?
अहिलेसम्म चाहिँ छैन, किनभने हामीसँग अहिलेसम्म चाहिँ हामीले लगभग लगभग पुर्याउने नि भन्ने प्लानले गएको छौँ। पानीमा चाहिँ किनभने जति पनि सप्लायरहरूबाट जतिबाट हाम्रो दोकानमा आउने पानीबाट उनीहरूले पनि कट गरेकोले गर्दाखेरि हामीले सकेसम्मको पानी चाहिँ हामी दिन सकिरहेको छैनौँ कस्टमरलाई। जहाँ चाहिँ हिजोको दिनमा अब मानिलिउँ 2 क्रेट, 3 क्रेट, 4 क्रेटसम्म लानुहुन्थ्यो, आजदेखि उता चाहिँ हामीले अब जबसम्म फर्दर नोटिस आउँदैन तबसम्म हामीले पानीमा चाहिँ 1 क्रेट मात्रै राख्दैछौँ। यदि चामलहरू पनि आउन बन्द भयो भने हामी 1 मास्टर केस पर फ्यामिली गर्नुपर्ने बाध्यताहरू हुनसक्छ।
खाद्यान्न वस्तुको अभाव हुने सम्भावना के छ?
संयुक्त राज्य सङ्घ अमेरिका यत्रो देश पनि डराएर चाहिँ भोलि चाहिँ अब स्टेटै इमर्जेन्सी लाउनु पर्ने अवस्थाहरू आएको छ, जहाँ चाहिँ कि त्यो अवस्था आएको खण्डमा भनेको त पुरै सबै कुरा सटडाउन हुने हो। अब त्यस विषयमा चाहिँ हामीले पनि अब केही यही भनेर प्रेडिक्टै गर्न सकिँदैन। अब हुन्जेल र सकिन्जेलसम्म चाहिँ अब हामी ल्याउने हो, ल्याएर हाम्रा जति पनि यो कम्युनिटी, जस्तै जो यो त एउटा स्टोर, यो कम्युनिटी स्टोर हो। यहाँ म नेपालीलाई मात्रै भन्दिनँ, किनभने मसँग भनेको नेप्लिस भुटनिस कस्टमर पनि हुनुहुन्छ, नेप्लिस लोकल नेप्लिस कस्टमरहरू पनि हुनुहुन्छ, बर्मिस कस्टमरहरू पनि हुनुहुन्छ, अफ्रिकन कस्टमरहरू पनि हुनुहुन्छ, प्रिटी मच लाइक इन्टरनेसनल कस्टमरहरू हुनुहुन्छ मसँग। अनि मैले अब यसै गरेर मैले यस्तै हुन्छ होला भन्ने चाहिँ केही पनि प्रिडिक्ट गर्न सक्दिनँ यसमा चाहिँ।
हजुर, मेरो नाम गोपाल गुरुङ। हाल अहिले ओहायो एक्रोनमा बसोबास गर्दैछु र खासै गुरुङ तमु कम्युनिटी अफ ओहायोको प्रेसिडेन्टको रूपमा चाहिँ म अहिले कार्यरत छु।
यस प्रकोपबाट बाँच्न रोकथामका उपायहरू समुदायका हरेक स्तरका सदस्यसम्म पुर्याउन के के गरिरहनु भएको छ?
यो चाहिँ हाम्रो एउटा एक्रोन रोधी फ्यामिली भन्ने एउटा ग्रुप खोलेका छौँ। यो एक्रोन रोधी फ्यामिली ग्रुपबाट चाहिँ हामीले एकदमै प्रचार प्रसारण गरिरहेका छौँ। त्यसमा हामीले चाहिँ जनचेतना होस् सम्पूर्ण जनसमाजमा भनेर हामीले चाहिँ नि यो लेखाजोखा अनुरूप हामीले त्यहाँ पोस्ट गरेका छौँ। त्यसबाट हामीहरूलाई धेरै नै अब हाम्रो जनसमुदायहरूले चाहिँ बुझिरहेको अवस्था छ।
कोरोना महामारीको कारण समुदायमा पर्न सक्ने असरबारे समुदाय प्रमुखहरूबीच कस्ता छलफल भइरहेको छ?
खासै गरेर अहिले हाम्रा जति पनि समाजको चाहिँ नि प्रमुख व्यक्तिहरूको हाम्रो अहिले एकदम बृहत छलफल भएको चाहिँ छैन, तर अब हामी त्यो चाँडै नै गर्नेछौँ भन्ने कुराहरूमा स्पष्टीकरण गर्न चाहन्छु।
के कस्ता क्रियाकलाप गरेमा यो रोग सर्न सक्ने रहेछ भनी बुझ्नु भएको छ?
हजुर, हात मिलाएमा यो कोरोना भाइरस सर्ने रहेछ भन्ने कुराहरू एक नम्बरमा, अनि कसैसँग बोल्दाखेरि कसैसँग त्यस्तो खालको चाहिँ नि अब नजिक बाट बोलेमा र हाच्छिउँ गरे कोही साथीहरूले भनेदेखि त्यो हाच्छिउँ गरेको समयमा पनि त्यो खालको चाहिँ नि कोरोना चाहिँ नि सर्ने रहेछ भन्ने कुराहरूमा स्पष्ट भइएको छ र त्यसरी नै हामी जनचेतना फैलाउँदैछौँ, तर सल्लाह सुझावहरू दिइरहेका छौँ।
नमस्कार, मेरो नाम चाहिँ फुर्बा मोक्तान तामाङ हो र अहिले यो एक्रोन ओहायोमा तामाङ समाजको म एउटा तामाङ समुदायको तामाङ बुद्धिस्ट सोसाइटी नामाकरण गरेर अध्यक्षत्व गरेर बसेको छु।
यस्तो सङ्कटकालको बेला तपाईको कस्तो भूमिका रहनेछ?
यस विषयमा मैले सोच्दा र मैले जान्दाखेरि भनेको र हाम्रो समाजमा भनेको हामीले समाजलाई पनि सक्षम गराउनु पर्ने र आफू पनि सक्षम रहनुको लागि हामी सबैको कोसिस नै अगाडि बढिराखेको छ र त्यसले गर्दाखेरि अहिले हामी एउटा संस्थाले भन्दा पनि हामीले आफ्नो प्रविधिले भन्दा पनि यहाँ धेरै ठाउँ धेरै जग्गामा चाहिँ अब देश विदेशमै चाहिँ डाक्टरद्वारा र सरकारद्वारा पनि जानकारी आएको र सबैले सुझाव आएकोले गर्दाखेरि हामी पनि सचेत रहन कोसिस गरिरहेका छौँ र अझै पनि हामी सचेत रहने नै कोसिस गर्ने छौँ। यस भाइरसबाट चाहिँ बाँच्ने उपाय नै गर्न हामी चाहन्छौँ र यसै सन्दर्भमा र हाम्रो इष्टमित्र अथवा दाजुभाइ तथा दिदीबहिनीलाई पनि यही सल्लाह दिन चाहन्छु म कि हामी जसरी हुन्छ यो कोरोना भाइरसबाट बाँच्नुपर्छ र बचाउनुपर्छ भन्ने कुरामै म जोड दिन चाहन्छु।
यस प्रकोपबाट बाँच्न रोकथामका उपायहरू समुदायका हरेक स्तरका सदस्यसम्म पुर्याउन के के गरिरहनु भएको छ?
यसमा त हामी समाजबाट त्यति भएको छैन। जति पनि हामी आशावादी र हामी संरक्षण छौँ, जति पनि सरकारबाटै यो घोषणा भएकोले गर्दा हामी ढुक्क पनि छौँ एक प्रकारले चाहिँ।
कोरोना महामारीको कारण समुदायमा पर्न सक्ने असरबारे समुदाय प्रमुखहरूबीच कस्ता छलफल भइरहेको छ?
जस्तै हाम्रो समुदायभित्र पनि यही सल्लाहहरू भइरहेको छ, त हामी भेटघाट गर्नु पनि अलिकति असम्भव भइरहेको छ यसै कारणले गर्दाखेरि र पनि हामी फोनद्वारा पनि हामी केही सरसल्लाह गरिरहेका छौँ।
र यसमा सचेत रहनु भन्ने कुरोहरू जनाइरहेको छ। हामीले स्कुलबाट पनि सुझाव पाएका छौँ र सरकारबाट पनि पाएका छौँ र हस्पिटलबाट पनि पाएका छौँ। त्यसैले पनि हामी ढुक्क छौँ, अलिकति सचेत रहने कोसिस गरिरहेका छौँ।
के के गरेमा यस प्रकोपबाट बाँच्न र अरूलाई पनि बचाउन सकिन्छ?
अब यसमा यो सङ्क्रमित विषयको कुरा गर्दाखेरि कारणहरू भन्दाखेरि जति पनि हामीले डाक्टरले दिनुभएको सल्लाह सुझाव अनुसार र यसमा हामीले पाएको अनुसार चाहिँ के पायौँ भन्दाखेरि हामी सरसफाइ रहनुपर्ने जरुरी छ र हामीले खाने खाद्यान्न मासु मांसबाट धेरै जोगिनुपर्ने र घैला मैलाबाट जोगिनुपर्ने, सरसफाइ रहनुपर्ने र आफ्नो हात एकदमै सफा गरेर बस्नुपर्ने र घरिघरि हामीले साबुन पानीले धुनुपर्ने भन्ने सल्लाहहरू पाउँदाखेरि हामीलाई एकदम राम्रो लागेको छ र अरूलाई पनि यही सल्लाह दिन चाहन्छु म र अरूले पनि यसमै यसै गरिरहेको छ भन्ने विश्वास गर्दछु म।